आनाङ्गे साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ। इपिएस सम्बन्धी अर्को न्युज लिएर आएको छु साथीहरू। इपिएस अङ्क अनुसार इस्यु हुने हो र साँच्चीकै इस्यु डेट कहिले अब आइसक्यो, इस्यु डेट रिसेन्ट भएको छ कि हजुरहरूको रिटर्न भएको छ कि एप्रुभ भएको छ कि छैन, हायर मेडिटेसन, यसको सम्पूर्ण भिडियो यसमा रहेको छ साथीहरू होइन। आज फाइल रिटर्न भयो, प्लिज बुझेको कोही साथी हुनुहुन्छ भने अब के गर्नुपर्छ, पोजिटिभ सल्लाहको अपेक्षा गर्दछु भनिएको छ साथीहरू एउटा साथीले होइन। र अर्को साथीले भनिएको छ होइन, फाइल रिटर्न भयो भने के गर्नुपर्छ साथीहरू भनेर हामीलाई क्वेसन गर्नुभएको छ साथीहरू होइन। र यो ग्रुपमा फाइल रिटर्न भएर रिसेन्ड गरेको कोही अनुभव गरेको छ, के के नयाँ डकुमेन्ट बनाउनु पर्छ कि पर्दैन भन्नेको विषयमा पनि भनिदिनुहोस् भनेर होइन हजुरहरूले यहाँ कमेन्ट गर्नुभएको छ साथीहरू होइन। त्यही अनुसारको भिडियो छ साथीहरू होइन। र हायर भएको कतिको इस्यु हुने सम्भावना हुन्छ साथीहरू भनेको प्रश्न छ साथीहरू होइन। हायर भएपछि इस्यु हुन्छ साथीहरू होइन, 99% इस्यु हुन्छ साथीहरू होइन। अब अनि साथीहरू हायर भनेको इस्यु होइन, क्यान्सल हुने चान्स कति हुन्छ साथीहरू होइन। क्यान्सल हुने चान्स भनेको 1% मात्र हुन्छ साथीहरू, नत्र होइन हजुरहरूको एकदमै होइन इस्यु हुन्छ साथीहरू, चिन्ता गर्नु पर्दैन होइन। फाइल रिटर्न आएको को कसको एप्रुभ भयो छिङ्गोहरू, अब कति लाग्छ र एप्रुभ हुन साथीहरू होइन। फाइल रिटर्न रिसेन्ट हुनेवालाहरू चाहिँ होइन आइडी चेक गर्दै गर्नुहोला र होइन रिटर्न अथवा रिसेन्ट भयो भने अब के के गर्नुपर्छ त भन्नेको विषयमा कुरा गर्नुपर्दा चाहिँ है साथीहरू होइन, हामी जाउँ हाम्रो न्युजतर्फ है। सम इम्पोर्टेन्ट डाउट्सहरू टिल डेट अफ इस्यु होइन, प्लिज रिड केयरफुल्ली। सेन्ट भनेको के हो होइन, हाम्रो नेपालमै हुने हो, नेपालको सिस्टम खत्तम सिस्टम हो भन्ने सबैलाई थाहा नै छ, त्यही भएर ऱ्यान्डम हुन्छ होला। कतिपय सुनेको पनि छु अफिसले पैसा अरूभन्दा अलि बढी लगेर सेन्ड पनि अगाडि गरेको दिन्छ रे। I don't know what is the truth होइन। यो चाहिँ यसो सुनेको चिज मैले कभरअप गरेर लिएर आएको छु साथीहरू। सेन्ड कसरी हुन्छ होइन, सबैको हुन्छ साथीहरू होइन। र होइन एप्रुभ भनेको के हो त होइन, नेपालबाट डकुमेन्ट सेन्ड भइसकेपछि कोरिया पुग्छ र कोरियाको युपिएस ब्रान्चमा हाम्रो डकुमेन्ट चेक हुन्छ। यदि डकुमेन्टमा सबै कुरा एकदम मिलेको छ भने हाम्रो एप्रुभ गरिदिन्छ र एप्रुभ भनेर साइटमा सो आउँछ है साथीहरू। एप्रुभको बिग नोटिस कसरी हुन्छ, एप्रुभ भन्नुहुन्छ नि, एप्रुभ यसरी यो तरिकाले हुन्छ है साथीहरू। र रिटर्न भयो भने के गर्ने होइन, रिटर्न यदि फाइल कोरियामा पुगेर फाइलमा कुनै प्रब्लमहरू आउँछ भने कोरियाको इपिएस ब्रान्चबाट हाम्रो फाइल रिजेक्ट हुन्छ र आइडीमा हाम्रो स्ट्याटस रिटर्न भनेर सो गर्न पनि गर्ने हुन्छ है साथीहरू है। यसरी हुन्छ रिटर्न होइन। हजुरहरूको फाइलमा केही मिस्टेकहरू भयो भने रिटर्न हुन्छ साथीहरू, प्रब्लम भयो भने होइन। अब रिसेन्ट भनेको चाहिँ के हो होइन, फाइल रिजेक्ट भएपछि हामीले गोर्खु कुरा गरेर गोर्खु इपिएस सेन्टरमा गएर आफ्नो सबै डकुमेन्ट फेरि सच्याएर दिनुपर्ने हुन्छ र हाम्रो आइडीमा स्ट्याटस रिसेन्ट भनेर देखाउँछ। रिसेन्ट भएको 1 देखि 3 दिन वर्किङ डेजमा एप्रुभ भइहाल्छ if file सबै करेक्सन भयो भने। So no need to worry, just make sure you have the correct your documents भनेको साथीहरू। जस्तै हजुरहरूको नाम, जन्ममिति, फोन नम्बरहरू केही बिग्रिएको छ भने अथवा डबल छ भने होइन, फोन नम्बर त्यस्तो अवस्थामा रिसेन्ट हुन्छ साथीहरू। त्यसैले एकदम ध्यान दिएर हेर्नुपर्छ है। र साथीहरू मेडिटेसन भनेको चाहिँ के हो त, फाइल एप्रुभ भएपछि हाम्रो फाइल त्यो कम्पनीजहरूमा फरवार्ड हुन्छ, पठाएको हुन्छ। इक्जाम्पल मानौँ एउटा यक्स कम्पनी छ, त्यो कम्पनीमा 3 जनाको निड छ। त्यो कम्पनीमा 3 जना मात्रैको निड हुँदा हुँदै पनि कम्पनीमा एप्रुभ 5-6 जनाको फाइल पठाउने हुन्छ। अनि त्यो 5-6 जनाको आइडीमा मेडिटेसन भनेर सो गर्नेछ होइन। 3 जना चाहिएको खण्डमा 5-6 जनाको होइन कम्पनीमा होइन पासरहरूको फाइल पठाउँछ साथीहरू होइन। इस्यु भनेको चाहिँ होइन, जब साउले होइन त्यो कम्पनीको अर्गनाइजरले 5-6 जनाहरूमा 3 जना छान्छ, त्यो 3 जना छानेको मान्छेको आइडीको स्ट्याटस हायर भनेर देखाउँछ र साथै साथै 1-2 दिनभित्र कोरियामा फाल्गु भनेर सो गर्नेछ। र त्यो रिजेक्ट भएको मान्छेहरूको आइडी क्यान्सल भनेर मेडिटेसन हटेर फेरि एप्रुभमै जान्छ। फेरि त्यो मान्छेको फाइल कुनै अरू कम्पनीमा पठाइएको हुन्छ साथीहरू। यसरी इस्यु हुन्छ साथीहरू है। साथीहरू इस्यु हुनलाई टाइम लाग्छ साथीहरू, धैर्य गर्नु होला साथीहरू होइन। र के अङ्क अनुसार नै होइन अब इस्यु हुने त? नयाँ विदेशी कामदारहरूलाई बिन्दु प्रणालीको आधारमा तोकिएको छ। त्यसैले रोजगार अनुमति आवश्यक पुरा गर्न व्यवसायहरूको लागि बिन्दु वितरण मापदण्ड अनुसार उच्चतम अङ्क प्राप्त गर्ने व्यवसायीबाट विदेशी कामदार नियुक्त गरिनेछ र कम अङ्क प्राप्त गर्ने व्यवसायीलाई नियुक्त गरिनेछ। प्रतीक्षा सङ्ख्या अनुसार हुन्छ भनेको छ साथीहरू होइन। व्यावसायिकहरूलाई विदेशी कामदारहरूको लागि नियुक्त गरिन्छ भनेको छ है। जसले होइन जुन कम्पनीले धेरै नम्बर ऱ्याङ्क पाएको हुन्छ त्यस्तोलाई चाहिँ पछि प्राथमिकता दिइन्छ भनेको छ साथीहरू नै। आजको यो भिडियो यति नै हो साथीहरू, कस्तो लाग्यो होइन? होप हजुरहरूको डाउट पनि क्लियर भयो होला। आशा गर्छु यो भिडियो एकदम मन पऱ्यो होला। फेरि पनि अर्को भिडियोमा भेट्छौँ साथीहरू होइन। अब इस्यु डेट भनेको हजुरहरूको अब आइसकेको छ साथीहरू, धेरै दिन छैन साथीहरू, 8-9 दिनबाट हजुरहरूको इस्यु पनि सुरु हुन्छ साथीहरू। त्यसैले all the best for your luck होइन साथीहरू होइन। सेप्टेम्बर 3बाट इस्यु डेट छ साथीहरू, त्यसैले आफ्नो एकदम होइन प्रतीक्षा गरेर बस्नुहोला। हस् त, धन्यवाद।